जब तपाईँहरूले चुनावी माहौलमा एक किसिमको प्रतिबद्धता गर्नुभएको थियो कि यी समस्याहरू सबै चाहिँ हामी निर्क्योल गर्छौँ भन्नुभएको थियो, तर अझ धेरै तपाईँहरू निर्वाचित भइसके पछाडि समस्याहरू आयो। यो समस्याहरू आइरहनुको कारण चाहिँ के हो?
स्वास्थ्य व्यवसायी महासङ्घ र मेडिकल सङ्घ मार्फत चाहिँ पत्र जारी गरेको छ। उहाँहरूलाई कसले दियो यो अधिकार चाहिँ पैसा यति चाहिँ उठाउनु भनेर? हामीले आज पत्रचार गरिसकेका छ यो स्वास्थ्य व्यवसाय र ओरिएन्टेसन महासङ्घहरूलाई। यथास्थितिमै तपाईँहरूले चाहिँ पुरानो मूल्यमै चाहिँ तपाईँको चाहिँ काम कारबाही अगाडि बढाउनु भनेर पत्रचार गरिसकेका स्थिति छ। यदि सकिँदैन यो हो त्यो हो भने हामीले विकल्प खोज्नुपर्ने बाध्यता हुन्छ। समय सापेक्ष कहिले के कहिले के भनेर यो अनावश्यक मान्छे भ्रम पार्ने किसिमको र भ्रम बनाउने किसिमको व्यवसायले भ्रम बनाउने किसिमको यो खेल मात्रै, यसले कुनै खालको चाहिँ उद्देश्य र कुनै खालको चाहिँ यात्रा सफल हुन्छ भनेर लाग्दैन र हुन दिँदैन र हुन पनि हुँदैन भनेर म चाहिँ आम व्यवसायलाई विश्वस्त हुन चाहिँ अनुरोध गर्छु।
दर्शक नमस्कार। आज एउटा विशेष यो बहस लिएर हामी आएका छौँ। विशेष गरी नेपाल वैदेशिक रोजगारीबाट पठाएको रेमिटेन्सले चलिरहेको देश भनेर हामीले सुनिरहेका छौँ, यो सत्य पनि हो। तर यो क्षेत्रमा विभिन्न पटक विभिन्न किसिमको चलखेल अथवा भनौँ विभिन्न किसिमका माफियाहरूले विभिन्न समस्याहरू र विभिन्न प्रकरणहरू ल्याइरहने गरेको छ। आज विशेष गरी यसै सन्दर्भमा विभिन्न पटक यो सिन्डिकेट, त्यसै गरी तत्कालै यो स्वास्थ्य परीक्षणको शुल्क वृद्धि, त्यसै गरी अभिमुखीकरण तालिमको जुन शुल्क वृद्धिको विषयमा यो एउटा जटिल समस्या बनेको छ, जसले वैदेशिक रोजगारमा जान चाहने नेपाली श्रमिकहरूलाई ठुलो मार पार्नेवाला छ। यो समस्यासँग सम्बन्धित विषयमा छलफल गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ हाम्रो अतिथि नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष भुवन सिंह गुरुङज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
र मैले यो कार्यक्रमको सुरुवातमा जसरी भूमिका बाँधिरहँदाखेरि पनि मैले भने, यो क्षेत्र एउटा नेपालको लागि आर्थिक मेरुदण्डको रूपमा हेरिएको छ, तर यही क्षेत्रमा पटक पटक विभिन्न किसिमको समस्याहरू आइरहेको छ। जब तपाईँहरूले चुनावी माहौलमा एक किसिमको प्रतिबद्धता गर्नुभएको थियो कि यी समस्याहरू सबै चाहिँ हामी निर्क्योल गर्छौँ भन्नुभएको थियो, तर अझ धेरै तपाईँहरू निर्वाचित भइसके पछाडि समस्याहरू आयो। यो समस्याहरू आइरहनुको कारण चाहिँ के हो?
वास्तवमा एउटा जीवन भन्ने यात्रा र सङ्घर्ष हो। मलाई खासै त्यस्तो लाग्दैन। तपाईँसँग सुरक्षित छ जुन भिडियो क्लिपहरू, हामी कसैलाई भ्रममा पारेर निर्वाचन जित्नलाई मात्रै बोलिएको भाषण गरिएको प्रतिबद्धता होइन। त्यसलाई यथार्थमा कार्यान्वयन गर्छौँ र गरिरहेको पनि छ। हाम्रो त्यसमा के थियो भने नम्बर 1 सिन्डिकेटलाई हामी अगाडि लान्छौँ भनेको थियो। त्यो लगभग कुनै पनि हालतमा हाम्रो कार्यक्रममा सम्भावना छैन, त्यसमा चाहिँ ढुक्क भए हुन्छ। नम्बर 2 सही सङ्ख्याको नवीकरणको सवालमा यी चाहिँ सदाको लागि हामीले चाहिँ तपाईँको चाहिँ कानुनी रूपमा संशोधन गरेर सदाको लागि चाहिँ त्यो खालको समस्याबाट चाहिँ समाधान निकाल्छौँ भने त्यो पनि निकालिसक्यो। अब रह्यो तपाईँको सेवा शुल्कमा चाहिँ सेवा शुल्कको लागि हामी चाहिँ लगभग तत्कालीन यो परिघटनाबाट चाहिँ परिवेशबाट चाहिँ जुन नयाँ परिस्थिति आयो त्यसले गर्दा न त्योभन्दा अगाडि चाहिँ हाम्रो धेरै धेरै स्टेप चाहिँ लगभग 75% चाहिँ सेवा शुल्कको बारेमा धेरै चाहिँ कार्यविधिहरू बनिसकेको अवस्था छ।
र तपाईँले पनि अघि भनिहाल्नुभयो कि यो प्रतिबद्धता एउटा चुनावी माहौलमा चुनाव जित्नको लागि मात्रै थिएन, कार्यान्वयन गर्नका लागि थियो। विभिन्न किसिमको अप्ठ्याराहरू अथवा चाहिँ विभिन्न किसिमका सिन्डिकेट लगायतका समस्याहरूलाई निराकरण गर्दै गइरहेका छौँ, गरिरहेका छौँ भन्नुभएको छ। चाहिँ तपाईँले नै विशेष गरी यो चुनावी माहौलमा एउटा मन्तव्य दिनुभएको थियो कि सिन्डिकेटधारीहरूलाई समाप्त पार्ने र सिन्डिकेटलाई चाहिँ आर्यघाटमा लगेर दाह संस्कार गर्ने थियो, प्रतिबद्धता गर्नुभएको थियो। तर त्यही सिन्डिकेटको भूतले बेला बेलामा निन्द्रा हराम गरिरहेको छ। यहाँ अझ पनि तपाईँहरूको प्रतिबद्धतामा कहाँ तपाईँहरू चुकिरहनु भएको छ अथवा यो चाहिँ निमिट्यान नै पार्नका लागि तपाईँहरूले कस्तो किसिमको कदम चालिराख्नु भएको छ?
मलाई खासै त्यस्तो जुन तपाईँहरूले सोचे जस्तो तपाईँहरूले बुझे जस्तो त्यस्तो चाहिँ लाग्दैन। वैदेशिक र सङ्घभन्दा चाहिँ ठुलो र वैदेशिक सङ्घलाई नै चाहिँ असफल बनाउने चलखेल बनाउने त्यस्तो खालको तत्त्व छ जस्तो मलाई लाग्दैन। मेरो पनि योगदान छ 15 वर्षसम्म। त्यसले गर्दा यसमा मेरो आफ्नो योगदान र अनुभव भएको हुनाले समय सापेक्ष कहिले के कहिले के भनेर यो अनावश्यक मान्छे भ्रम पार्ने किसिमको र भ्रम बनाउने किसिमको व्यवसायले भ्रम बनाउने किसिमको यो खेल मात्रै, यसले कुनै खालको चाहिँ उद्देश्य र कुनै खालको चाहिँ यात्रा सफल हुन्छ भनेर लाग्दैन र हुन दिँदैन र हुन पनि हुँदैन भनेर म चाहिँ आम व्यवसायलाई विश्वस्त हुन चाहिँ अनुरोध गर्छु।
तपाईँले अहिले पनि भन्नुभयो र पटक पटक तपाईँहरूले यही प्रतिबद्धता गरिरहनु भएको छ कि यो सिन्डिकेट र यस्ता किसिमको कुतत्त्वहरूलाई तपाईँहरूले निमिट्याउन नपार्ने अथवा चाहिँ ठाडो शिर राख्न नदिने भनेर जुन किसिमको प्रतिबद्धता गरिरहनु भएको छ, तर पटक पटक नै ठाडो शिर गरिरहेको छ कि यसमा एउटा कुरा तपाईँहरू चुक्नु भएको जस्तो लाग्छ कि एउटा चाहिँ रोग चाहिँ लागिसक्यो, परीक्षण पनि भयो, तर कुन जीवाणुले चाहिँ एट्याक गरेको छ भन्ने कुरा यहाँहरूले त्यो जीवाणुको नाम बाहिर ल्याएर पर्दाफास नगर्नु भएको कारणले यो सबै कुरा चलखेल बेला बेलामा भइरहेको हो कि?
तपाईँले यो स्पष्ट पारिदिनुहोस्, किन म पनि एउटा जिम्मेवारी र जवाबदेही ठाउँमा भएको हुनाले कुन चाहिँ भाइरस चाहिँ मैले निम्त्याउनु पार्नुपर्ने र कुन चाहिँ एङ्गलबाट तपाईँले सिन्डिकेटको चाहिँ तपाईँको चलखेल देख्नुभयो। मलाई जहाँसम्म लाग्छ डे वानदेखि वैदेशिक सङ्घको दोस्रो मिटिङमा सबै कार्य समितिको चाहिँ तपाईँको पदाधिकारीदेखि कार्य समिति सदस्य सबैलाई संयुक्त रूपमा हामीले एउटा माइनर लेखेका छौँ। सिन्डिकेट कुनै पनि हालतमा चाहिँ सम्भावना छैन र कुनै पनि मेरो कार्य समितिभित्रका पदाधिकारी या सदस्य कुनै सिन्डिकेटधारीसँग चाहिँ योजना गरिरहेको र कतै बसेर चाहिँ केही गरेको तथ्य प्रमाण भेटायो भने आचार संहिता लागू गरेर तपाईँ वैदेशिक रोजगारको विधान अनुरूप कारवाही गरिन्छ भनेर हामीले चाहिँ त्यो एउटा निर्णय गरिसकेका छ। त्यो निर्णय चाहिँ कसैलाई देखाउनलाई सुनाउनलाई होइन, त्यो दस्तावेज हो। भोलिको चाहिँ तपाईँको नयाँ पुस्ताले त्यो दस्तावेज पल्टाउन सक्छ। त्यसले गर्दा मैले चाहिँ त्यस्तो त्यो सिन्डिकेटले यो टाउको उठायो पुच्छर उठायो भन्नेसँग मैले सरकार राख्दा त्यो सम्भावनै छैन। किनभने कहाँनिर चाहिँ तपाईँले त्यो खालको रङ देख्यो मलाई भन्नुहोस्, म अहिले पनि त्यहाँ प्रतिकार गर्नलाई तयार छु।
र जुन किसिमको अहिले चलखेल भयो मलेसियाको सन्दर्भमा, मलेसियाबाटै एउटा मलेसियन सरकारले एउटा चिठी पठायो भन्ने कुरा आयो र त्यो बाहिर पनि आयो, त्यसको तपाईँले प्रतिवाद गर्नुभयो, विरोध गर्नुभयो, फेरि नेपाल सरकारले फेरि त्यसको चाहिँ चिठी फेरि चाहिँ जवाफमा पठायो भनेर जुन किसिमको एउटा अहिले चाहिँ अलिकति शान्त माहौल बनिरहेको छ, त्यो अदृश्य शक्तिबाट त भएको होइन होला नि त। कोही व्यक्ति छ त्यसको नेतृत्व गर्ने, कोही न कोही त त्यो चाहिँ पात्र त छन् नि त। ती पात्रहरूलाई तपाईँहरूले बाहिर जबसम्म ल्याउनुहुन्न ती सम्पूर्ण नेपाली जनताहरूले पनि र यो विभिन्न किसिमको निकायहरूले पनि उहाँहरूलाई अब शक्तिहीन गर्दैन कि भन्ने मेरो आशय हो।
अनि वास्तवमा तपाईँले बुझ्न के जरुरी छ भने इतिहासमा वैदेशिक रोजगार व्यवसायी सङ्घको इतिहास पल्टाउनुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, अध्ययन गर्नुहोस्। वैदेशिक रोजगार व्यवसायी सङ्घको इतिहासमा श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयले दुई दुई पटक चाहिँ विज्ञप्ति जारी भएको छ। सरकार त सरकार होला नि त, कानुन मान्ने होला, हामीभन्दा माथि कानुन छ, कानुन माथि संविधान छ। त्यसले गर्दा नेपालको संविधानले पनि के गर्छ भने व्यक्तिको चाहिँ नैसर्गिक अधिकार जुन चाहिँ के अरे तपाईँको चाहिँ व्यवसाय गर्न पाउने भन्ने अधिकार सुनिश्चित छ। र अहिले नेपाल सरकारले चिठी चाहिँ तपाईँको नेपालको कन्टेक्समा यो कुनै पनि हालतमा स्वीकार्य छैन भने चिठी लेख्ने वातावरण त हामीले बनाएको होला, यही सङ्घको नेतृत्वले गरे होला। अनि त्यो चिठी आयो भन्दैमा त्यो चिठी आयो ल अब टाउको उठायो भनेर यसलाई चाहिँ व्यापक प्रचार गरिराख्नु मैले जरुरी छैन कि हामीले पठाएको चिठीको किन चाहिँ प्रचार हुँदैन। र आम व्यवसायलाई हामीले छाता सङ्गठनभित्र चाहिँ प्रतिबद्धता चाहिँ सबैलाई गर्न सक्ने चाहिँ आधार त यसै पालि होला नि त, इतिहास हेर्दा हुन्छ। अब अहिले जस्तै तपाईँको मलेसियाको चाहिँ सरकारले जुन 5वटा राष्ट्रलाई भन्छ, 5वटा राष्ट्रमा पहिलोचोटि तपाईँलाई म ग्रुप देखाइदिन्छु। हामीले 5 कन्ट्रिज लिडर ग्रुप भनेर बनाएको छ। एभ्रिथिङ हामी सेयरिङमा छ। यदि हामीले त्यो खालको नेटवर्क नबनाएको भए कसरी हामी चाहिँ सफल हुँदैन भन्न मिल्छ? त्यसले गर्दा यो सबै हाम्रो कारणले नै यो खालको परिस्थिति आएको, यो खालको चाहिँ सफल भएको हामी। त्यसले गर्दा यो सम्भावनै छैन। कसले पत्र आयो कसले के भन्यो भन्ने छ त्यसलाई त्यति साह्रै मैले चाहिँ एकदमै महत्त्वपूर्ण जस्तो लाग्दैन। त्यो कसैले खेल्न त्यो खेल्ने भन्ने कुरो त हामी संलग्न भएको कुरो होइन नि। त्यसले गर्दा यसमा चाहिँ कुनै पनि कुनै शङ्का, कुनै आशंका, कुनै चाहिँ तपाईँको यसमा चाहिँ कतै हुन्छ कि भन्ने त्यो भ्रम चाहिँ सिर्जनाबाट मुक्त भयो हुन्छ व्यवसायी। किनभने हामी त हिजोको दिनमै तपाईँको प्रतिबद्धताको साथ आएको र अहिले पनि घटनाक्रमले के देखाइरहेछ भने ल सही सङ्ख्या त हटायो नि त, त्यो किन प्रचार हुन सक्दैन? जापानमा SSW खोल्यो नि त, त्यो किन प्रचार हुन सक्दैन? आज आम व्यवसायलाई चाहिँ गोलबन्द गरेर चाहिँ सिन्डिकेट एगेन्स्ट अफ सिन्डिकेट भनेर चाहिँ तपाईँ प्रतिबद्धता लेटर त जम्मा गरिसक्यो नि त। मलेसियन एम्बेसीको इतिहास हेर्नुहोस्, नेपाल स्थित मलेसियन एम्बेसीमा पहिलोचोटि चाहिँ वेबसाइटमा चाहिँ नाफेको टिमसँग चाहिँ हामी चाहिँ यसरी चाहिँ के अरे चाहिँ यो सिन्डिकेटको बारेमा उहाँहरू पनि चाहिँ तपाईँको एकदमै एगेन्स्टमा छ। त्यसले गर्दा हामी चाहिँ तपाईँहरूको चाहिँ भोइसलाई हामी चाहिँ सपोर्ट गर्छौँ भनेर तपाईँको चाहिँ मलेसियन एम्बेसीको वेबसाइटमै निस्किएको छ त। ती कुराहरूलाई किन चाहिँ तपाईँको यो चौथो अङ्गले किन यसलाई प्रचार प्रसार गर्न सकिएन? यो एकाध चाहिँ कसैले के लेख्यो, ग्रुपमा के भन्यो भन्ने कुरालाई मैले त्यसलाई चाहिँ त्यति महत्त्व र त्यति अर्थपूर्ण लाग्दैन।
मेरो भन्नुको मतलब अथवा चाहिँ मेरो तात्पर्य के हो भने तपाईँहरूले प्रयास गरिरहनु भएको छ, हेर हरेक यो एक्टिभिटिजहरूमा म कुनै न कुनै रूपमा सरिक छु, त्यो मैले देखिरहेको छु। तर मैले भन्न खोजेको के भने तपाईँहरूको जुन चाहिँ प्रयत्न जुन किसिमको गरिरहनु भएको छ, त्यसमा ती व्यक्तिहरू अथवा ती पात्रहरूलाई पर्दाफास गर्दाखेरिको अवस्थामा उनीहरू यो समुदाय अथवा चाहिँ एउटा राज्यबाट, राज्यका निकायहरूबाट उनीहरू बायस हुन सक्थे र तिनीहरू चाहिँ शक्तिहीन हुन्थ्यो कि भन्ने आशय मात्रै हो।
अनि तपाईँलाई म फेरि पनि के विश्वस्त गर्न चाहेँ भने मेरा आम व्यवसायी छातासँग आबद्ध गोलबद्ध भएर हामी कोही पनि चाहिँ सिन्डिकेट लाग्दैन भनेर चाहिँ आम व्यवसायी चाहिँ प्रतिबद्ध लेटर दिइसकेपछि त्यसको तात्पर्य के हो त नि? भनेपछि कुन चाहिँ व्यवसायलाई मैले चाहिँ आशंका गर्दै पात्र यो भन्दै हिँड्ने? हामीसँग त आम व्यवसायी हामी कोही पनि चाहिँ एकाधिकारको चाहिँ पक्षमा छैन भनेर चाहिँ प्रतिबद्धै दिइसकेको छ त। अनि त्योभन्दा स्ट्रङ, त्योभन्दा बलियो आधार चाहिँ के सार्वजनिक गर्ने त हामीले मिडिया मार्फत?
र अहिले जुन नयाँ भेरिएन्टको यो जुन समस्या आयो, अघि नै मैले भनिसकेको छु, स्वास्थ्य परीक्षणको शुल्क वृद्धि र त्यसै गरी यो ओरिएन्टेसन क्लास अभिमुखीकरण तालिमको जुन शुल्क वृद्धिको कुरा जुन छ र यो चाहिँ नेपाल सरकारले पनि यो चाहिँ स्वीकार गरिसकेको अवस्था छ। यस विषयमा तपाईँहरूको भनाइ के, साथै यो कोबाट चाहिँ परिचालित अथवा चाहिँ कसबाट चाहिँ यो डिजाइन भएर यो मूल्य निर्धारण भयो नयाँ?
अनि यसमा यस्तो छ, तपाईँको नेपाल सरकारले 2081 साल चैतको 15 गते निर्णय गरेको एउटा कपी भेटाएको छ हो, ताकि 2081 चैत 29 गते मात्रै साधारण चुनाव चैतको साधारण सभा भएको थियो। पद बहाली, मैले पद बहाली गरेको चाहिँ वैशाख 1 गते हो। आज 8औं महिनामा आउँदाखेरि जस्तै तपाईँको यो निर्णय गरेछ भने यसमा कसरी शङ्कास्पद देखियो, त्यसैको कारणले जस्तै हिजो हामीले वैदेशिक रोजगार व्यवसाय सङ्घको जस्तै मैले के एउटा चिठी नै त्यहाँ एउटा ध्यानाकर्षण नै बनाएको थियो नेपाल सरकारलाई, त्यो पत्र नै पठाएको, त्यो पत्रको आधारमा त्रिपक्षीय चाहिँ हिजो बसियो मन्त्रालयमा होइन, ताकि त्यो पनि पहिलोपटक रहेछ, हिजो थाहा पायो नि त, ऐतिहासिक त त्यो पनि गर्यो त हामीले सरकारलाई साझी राखेर कुरो राख्यो नि त, तथ्य प्रमाण पनि पेस गरेको छ हामीले। त्यसले गर्दा के हो भन्दा अहिले पनि हामीले के भनिरहेको छौँ भने यो जुन शुल्क वृद्धि नेपालको कानुनमा के अरे अध्ययन गर्नुहोस्, कुनै पनि सङ्घ संस्थामा अध्ययन गर्नुहोस्, कुनै पनि निर्णय थाती राखेर 2 वर्षलाई लागू गर्ने भन्ने निर्णय मैले कहीँ पनि देख्दैन। निर्णय भनेको आजको मितिदेखि लागू हुने गरी भन्ने खालको हुन्छ, तर यो भ्रमपूर्ण छ। त्यसले गर्दा हिजो हामीले विभिन्न खालको चाहिँ तथ्य पेस गरेर नेपाल सरकारको चाहिँ तपाईँको श्रम मन्त्रालयकै तपाईँको सभाकक्षमै हामीले प्रस्तुत गरिसकेका छ। र अहिले पनि हामीले के भनेको छौँ भने यो चाहिँ यो तपाईँको स्वास्थ्य व्यवसायी महासङ्घ र मेडिकल सङ्घ मार्फत चाहिँ पत्र जारी गरेको छ। उहाँहरूलाई कसले दियो यो अधिकार चाहिँ पैसा यति चाहिँ उठाउनु भनेर? होइन भने चैत महिनामा चाहिँ निर्णय भएको किन 8 महिना के कारणले रोकियो? त्यो त चाहियो होला नि त हामीलाई, होइन भने भोलि त कानुनी बाटो पनि होला नि त यसमा। त्यसले गर्दा हाम्रो भनाइ के हो भने जस्तै तपाईँको 2078 सालमा पनि 9,500लाई 6,500मा ल्याएको छ मूल्य समायोजनमा हो। अनि 2078 सालमा तपाईँको चाहिँ जब गुणस्तरीय बढाउने भनेर चाहिँ तपाईँको के गरेछ भने मूल्य वृद्धि के अरे शुल्क वृद्धि गरेको छ। तर 78 सालपछि उहाँहरू स्वास्थ्य व्यवसायीले नि के भन्यो भन्दा हाम्रो चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको चाहिँ म्याक्सिमम् चाहिँ कामदार चाहिँ विदेश गएर चाहिँ किडनी फेलको कारणले मृत्यु भयो, त्यसले गर्दा चेक गर्नु पऱ्यो भन्ने कुरो भएको छ। भनेपछि 78 सालमा कुन चाहिँ गुणस्तर चाहिँ चेक गर्नुभयो त नि त्यसो भए? होइन भने यो तपाईँ नेपाल सरकार के अरे जुन नेपालबाट वैदेशिक रोजगारको क्रममा जुन विदेशमा गइयो, कुन कुन मेडिकलले स्वास्थ्य परीक्षणले परीक्षण गरेको चाहिँ कामदार बढी मृत्यु भयो त त्यो बारेमा पनि त सरकारको ध्यान केन्द्रित हुनुपर्छ होला नि त। होइन भने 29% मृत्यु हुँदै गर्दा त मेडिकलको लापरवाही हो कि त अन्य केही लापरवाही थियो कि त भन्ने कुरोतिर अध्ययन गर्ने कि तपाईँको चाहिँ यो 8 महिना अगाडि निर्णय गरेर यो लागू भयो भनेर चाहिँ स्वास्थ्य महासङ्घ र मेडिकल सङ्घले चाहिँ प्रचार गर्ने, यसमै पनि हाम्रो आपत्ति छ नि। हामी के सोच्नु छ भने हामीले आज पत्रचार गरिसकेका छ यो स्वास्थ्य व्यवसाय र ओरिएन्टेसन महासङ्घहरूलाई। यथास्थितिमै तपाईँहरूले चाहिँ पुरानो मूल्यमै चाहिँ तपाईँको चाहिँ काम कारबाही अगाडि बढाउनु भनेर पत्रचार गरिसकेका स्थिति छ। यदि सकिँदैन यो हो त्यो हो भने हामीले विकल्प खोज्नुपर्ने बाध्यता हुन्छ। यदि वैदेशिक रोजगार सङ्घको माताहतमा मेडिकल ओरिएन्टेसन हुन्छ, त्यसपछि श्रमिकको नाममा श्रमिक हस्पिटल भन्ने चाहिँ खोल्ने र 5,000मा चाहिँ सबैलाई चाहिँ तपाईँको मेडिकल गर्ने, जुनसुकै देश 5,000मा गरिदिने, त्यहाँबाट जति मुनाफा जे भए पनि त्यसले हस्पिटलको रूपमा परिणत गराउने। त्यसपछि जब त्यो हस्पिटल चाहिँ तपाईँको चाहिँ स्थापना हुन्छ, व्यवसायको र व्यवसाय परिवार प्लस कामदारको परिवारलाई फ्री अफ कस्टमा ट्रिटमेन्ट गरिदिने, हामी त्यसरी पनि जान सकिन्छ।
त्यसले गर्दा म जहाँसम्म लाग्छ अहिले अनुगमनको नाममा, सूचीकृतको नाममा तपाईँको 171 निस्किएको छ, 171 चाहिँ तपाईँको चाहिँ सूचीकृत गराएको छ। अब त्यसमा पनि स्थापनाकाल, गामका स्थापनाकालदेखि चाहिँ मेडिकल गरिरहेको मेडिकल सेन्टर पनि परेको छैन भने त्यो मेडिकलले स्वास्थ्य परीक्षण गरेको चाहिँ स्वास्थ्य परीक्षणलाई आधिकारिकता मान्ने कि नमान्ने, विभिन्न खालको चाहिँ शङ्का उपशङ्का देखिएको छ यहाँ। त्यसले गर्दा जो हिजो हाम्रो त्रिपक्षीय जुन मन्त्रालयमा जुन मिटिङ बसियो त्यसमा के के समावेश हुन्छ, मेन जड भनेको वैदेशिक रोजगार व्यवसायको चाहिँ सेवा शुल्क निर्धारण गर्नुपर्छ भन्ने कुरोमा सबै सहमत छ। जबसम्म वैदेशिक सङ्घ व्यवसायहरूको सेवा शुल्क निर्धारण हुँदैन तबसम्म यथास्थितिमा पुरानै अवस्थामा चाहिँ चल्नुपर्छ भन्ने हाम्रो धारणा हो र त्यही किसिमले हामीले पत्रचार गरिसकेका छ। त्रिपक्षीय सम्झौता अनुसार सेवा शुल्कमा वैदेशिक रोजगारले व्यवसायले पाउनुपर्ने सेवा शुल्कको सवालमा सबै पक्ष चाहिँ के अरे सहमत छ भन्ने खालको एउटा मौखिक सम्झौता हिजो भएको छ। त्यसलाई फेरि मूर्त रूप लिएर विभिन्न चाहिँ प्रतिवेदनहरू पेस गरेर सार्वजनिक गरेर त्यसैको आधारमा त्यसपछि मात्रै लागू हुने भन्ने एक किसिमको मौखिक सम्झौता भएको छ। मलाई जहाँसम्म लाग्छ त्यही नै कार्यान्वयन गर्न सकिन्छ। त्यसले गर्दा यो सफल असफलतिर चाहिँ त्यो किन राम्रैसँग थाहा छ, जिम्मेवार र चाहिँ तपाईँको जवाब कहाँ दिनुपर्छ भनेर राम्रैसँग थाहा छ र के गर्छु भनेर आयो, के कुनै स्वार्थ पनि छैन, कुनै लोभ पनि छैन। किन यो अहिले समय नै बचेको जिन्दगी नै तपाईँ नागरिकलाई भनेर हिँडिरहेको छ बिहानदेखि बेलुकासम्म। त्यसले गर्दा मलाई चाहिँ यो कसैले यो गर्ला त्यो गर्ला सिङ्गिड होला भने त्यो दिवा सपना मात्रै, त्यो कुनै हालत सम्भावनै छैन भनेर म अझै पनि आम व्यवसायलाई विश्वास दिलाउन चाहन्छु।
यो विषयमा चाहिँ अब यदि त्यो दुई पक्ष ओरिएन्टेसन महासङ्घ र त्यसै गरी चाहिँ यो मेडिकल महासङ्घ उहाँहरूको जुन संस्थाहरूले चाहिँ जुन तपाईँहरूको मौखिक रूपमा जुन सम्झौता भएको छ त्यो सम्झौता अनुसार काम गरेनन् अथवा त्यो कार्यान्वयन गरेन भने चाहिँ तपाईँले अघि भनेको जस्तै तपाईँहरू यो वैदेशिक रोजगार व्यवसायबाटै चाहिँ सञ्चालित हस्पिटल लगायतका कुराहरू सञ्चालन गर्नको लागि सम्भव छ।
त्यसले मैले भन्न खोजेको के हो भने यो हामी आम व्यवसायीले आफ्नो बलबुताले ल्याएको मागपत्र हो र ओरिएन्टेसन कहिले गर्छ? After visa. हामीले चाहिँ कामदारको चाहिँ भिसा आएपछि नै बल्ल ओरिएन्टेसन गर्ने हो, त्योभन्दा अगाडि त गर्दैन। भनेपछि हामीले चाहिँ मार्केट गर्न सक्ने त्यो वस्तुस्थिति, त्यो देशको भूगोल, त्यो देशको संस्कृति, त्यस देशको धर्मबारे चाहिँ सबै चाहिँ व्याख्या गर्न सकिने कि ओरिएन्टेसन पढाउन नसक्ने हो र? दोस्रो, स्वास्थ्य परीक्षण त हामीले मागपत्र ल्याएपछि इन्टरभ्यूमा अन्तर्वार्तामा पास भएपछि बल्ल स्वास्थ्य परीक्षण गर्ने होला नि त। पहिले स्वास्थ्य परीक्षण गरेर हामी कहाँ त आउँदैन। त्यसले गर्दा हामी आफैले ल्याउने मागपत्रमा मागपत्र ल्याइसकेपछि बल्ल उहाँहरूले पेसा व्यवसाय गर्ने हो। पछि कसरी सम्भव हुँदैन त नि? हामी आफैले ल्याएको चिज हिजो उहाँहरूकै भाषा सापट लिँदाखेरि तपाईँहरूलाई दाइ मान्छ, तपाईँहरूलाई बाउ मान्छ भन्यो नि त। दाइ मान्दै गर्दा, बाउ मान्दै गर्दा ती दाइ र बाउको पनि अधिकार खोसिने गरेर दाइ र बाउलाई नै ठुल्ठुलो हेर्ने वातावरण त छोराछोरीलाई त दाइ हामीले पनि मेरो छोराछोरी हो, मेरो भाइ हो, माइला हो, कान्छो भनेर त संरक्षण गरिराख्नु पनि जरुरत त छैन होला नि त। त्यसले गर्दा यो नितान्त सम्भव छ। हामी के गर्छौँ भने जस्तै अहिले वैदेशिक रोजगार 64 को ऐनमा दफा 72 के व्यवस्था गरेको छ भने उपदफा 2 मा यदि स्वास्थ्य परीक्षणको कारणले कुनै पनि कामदार विदेशबाट फिर्ता भएको अवस्थामा आते जाते टिकट र सम्पूर्ण क्षतिपूर्ति स्वास्थ्य सम्बन्धित स्वास्थ्य परीक्षण संस्थाले चाहिँ बेहोर्नेछ भनेको छ। म तपाईँलाई तपाईँको मिडियाबाट के आग्रह गर्यो भने आम सञ्चार जगतलाई पनि अहिलेसम्म 64 को ऐन दर्ता भइसकेपछि कति कति कतिजना कामदारले स्वास्थ्य कारण फर्केको कामदारले चाहिँ क्षतिपूर्ति पाए नेपाल सरकारको 64 को ऐनमा व्यवस्था भए अनुरूप त्यो डाटा ल्याउनुहोस्। त्यसपछि हामी फेरि बहस गरौँला। फेरि तपाईँको म 74 सालमा पनि उपाध्यक्ष भएको थिएँ। 74 सालमा मैले चाहिँ समस्या समाधानको चाहिँ जुन मुद्दाहरू हेर्दै गर्दा 11 जना चाहिँ कामदारको चाहिँ तपाईँको मन्त्रालयमा चाहिँ विवाहले टिप्पणी उठाएर पठाएको थियो। यो कामदारको सबमा दफा 72 अनुसार क्षतिपूर्ति दिने भनेर टिप्पणी उठाएको थियो। त्यो अहिलेसम्म पाएको छैन। हाम्रो चाहना के हो भने जस्तै हामीले कुनै पनि कामदारलाई मेडिकल गरेर स्वास्थ्य परीक्षण गरेर गयो, उहाँबाट फेल भएर आयो भने उहाँलाई त न्यूनतम हामीले 1-2 लाख त दिनु पऱ्यो नि त। किन कामदारकै रगत पसिनाबाट आएपछि के भोलि चाहिँ मेडिकल अनफिट भएर आयो भने उसले 10,000 दिएर चाहिँ थुन्थुन मिल्छ, नाफा चाहिँ खान मिल्ने, अनि त्यसपछि चाहिँ फर्केर आउँदाखेरि 10,000 पनि दिन सक्दैन भन्न मिल्छ। हामी नागरिकलाई गर्नु कि नगर्ने, जिम्मेवार हुने कि नहुने भन्नेतिर जानु पऱ्यो नि त। कुनै पनि कामदारले मेडिकल गर्न साथ भिसा आउँछ भन्ने ग्यारेन्टी छैन। इफ त्यो भिसा उहाँको चाहिँ जुन स्वास्थ्य परीक्षण पैसाको जिम्मेवारी को बस्ने, म्याक्सिमम् टाइम लाग्ने भनेको एक्सरे रिपोर्ट हो। एक्सरे भनेको जम्मा 300 हुन्छ।
साथीहरूले किन चाहिँ पहिला एक्सरे गरेर चेक गरेर ड्रग्स चेक गरेर बल्ल अरू बडीको चेक गर्दैन? उहाँ किन 300 रुपियाँमै उहाँ अनफिट हो भन्ने कुरो त क्लियर हुन्छ। त्यसले त श्रमिकको लागि पनि सजिलो हुन्छ नि त। त्यसले गर्दा तपाईँ के सोध्नुहोस् भने हजुरहरूले के भ्रम नपर्नु भने यो हाम्रो पालामा तपाईँको चाहिँ यो मेडिकल बढायो एट्याक गर्न आयो भन्ने होइन। हामी आफूले नागरिकको विषयमा हामी बोल्नुपर्छ भनेर वैदेशिक सङ्घको इतिहासमा पहिलोचोटि हामीले चाहिँ मन्त्रालयमा त्यसरी बोलायो। 2082 साल 2 महिना 5 गते सेवा शुल्कको लागि पनि एउटा पत्र चाहिँ हामी श्रम मन्त्रालयबाट अर्थ मन्त्रालयमा पठाउनलाई चाहिँ सफल भयो। केलाउँदै जाँदाखेरि जुन हिजो पनि तपाईँ चुनावी माहौलमादेखि नै तपाईँले जुन साथ दिनुभयो, जुन चुनावी माहौलदेखि तपाईँले सबै चिज प्रत्यक्ष देख्नु भएको छ। हामीले बोलेको कुरा त्यो लोकप्रिय हुनलाई, त्यो चुनावको चाहिँ व्यवसायको मत खिच्नलाई मात्रै बोल्या होइन कि साँच्चीकै कार्यान्वयन गर्छु भनेर आयो। त्यसले गर्दा सेवा शुल्क पनि यो पत्र पठाउन सक्नु भने त्यो पनि त एउटा स्टेप त एउटा कदम त अगाडि सरायो हो नि त। कि विगत पनि निकाल्नुहोस्, हामीले पनि गरेको भने निकाल्नु पऱ्यो। नेपाल सरकारको चाहिँ तपाईँको तालुकदार मन्त्रालयबाट अर्थमा समन्वय गर्ने चिठी त आयो त। त्यसले गर्दा यसमा यो बाहिर कसले के भन्छ के गर्छसँग होइन कि हामीले के गर्ने र के को लागि आएको भन्ने कुरो म पूर्ण विश्वास र एकदम परिपक्व छु र एकदमै राम्रोसँग जानकार छु। त्यसले गर्दा यो कसरी यो हुन्छ त्यो हुन्छ भनेर म चाहिँ शङ्का गर्ने र त्यसको पछि भइहाल्छ भन्ने बारेमा म छँदै छैन। मेरो चाहिँ तपाईँको चाहिँ कार्यकालमा र मेरो क्षेत्राधिकारले मसँग हुने मैले गर्न सक्ने जति पनि चाहिँ तपाईँको अधिकार छ त्यो भरपुर चाहिँ व्यवसाय र कामदारको हितमा हुन्छ, दायाँ बायाँ हुँदै हुँदैन। त्यसले गर्दा म चाहिँ एकदमै ढुक्क छु। कुनै पनि हालमा जसले जेसुकै भनोस्, जता हावा आओस् पानी आओस् त्यस्तो म सरकारै राख्दैन। म न चुक्नेवाला छु, न झुक्नेवाला छु, न कहीँ बिग्नेवाला छु। त्यसले गर्दाखेरि सम्भावनै छैन यो कसैले चलखेल गरेर केही भइजान्छ कि भन्नेमा त्यो कुनै दुई मतै छैन। तपाईँको त्यहाँ डराउनु पर्ने, के अरे तपाईँको शङ्का गरिहाल्नु पर्ने चिन्ताले चाहिँ एकदम ग्रस्त हुनुपर्ने जरुरत छैन। आम व्यवसायले 2 वर्षलाई हामीलाई पठाएको छ। व्यवसाय र आनन्द सुरक्षितपूर्वक काम गर्नुहोस्। कहाँ के गर्नुपर्ने राज्यको निकायमा के अरे नीतिगत रूपमा कहाँ चाहिँ सहकार्य गर्नुपर्ने कुरोमा 2 वर्षको लागि तपाईँहरूलाई फुल्ली चाहिँ हामी चाहिँ तपाईँको चाहिँ 24 घन्टा साथ दिने भनेर आएको हो। त्यसले गर्दा हामीले चाहिँ गर्नुपर्ने र हाम्रो जिम्मेवारी के हो भन्ने कुरो राम्रोसँग बोध गरेको छु, राम्रोसँग चाहिँ जिम्मेवारी चाहिँ बुझेको छु। त्यसले गर्दा यसरी नै यहाँहरूले बुझिदियो भने, यसरी नै यहाँहरूले साथ र सहयोग गर्यो भने यो जहाँसम्म लाग्छ हामीले चाहेको र चाहिँ सोचेको चाहिँ प्राप्ति हुन्छ भन्ने मलाई चाहिँ एकदम विश्वास छ।
वैदेशिक रोजगार आज नेपालीहरूको चाहिँ मुख्य आय स्रोतको आम्दानीको एउटा बाटो भइरहेको कारणले यो चाहिँ नेपालको हरेक जन जनसँग, हरेक समुदाय, हरेक गाउँ भेगसँग यो चाहिँ सरोकार राख्छ। त्यसो हुँदाखेरि यो विषयमा हामीले कुरा गर्नुपर्ने, तपाईँ एउटा निकायमा हुनुहुन्छ, तपाईँसँग सोध्नुपर्ने अथवा तपाईँलाई सोधिनुपर्ने क्वेसन्सहरू र तपाईँहरूबाट प्रश्न हुनुपर्ने कुराहरू धेरै छन्। यस्तो किसिमको मलाई लाग्छ कि यो अन्तर्वार्ता यो मात्रै होइन, यस्ता किसिमको अङ्क सयौँ अङ्क जानुपर्छ भन्ने लाग्छ। तसर्थ अन्य विषयलाई थाँती राख्दै र यहाँसँग फेरि पनि हामी आउनेछौँ र यहाँसँग सम्बन्धित सम्पूर्ण निकायसँग पनि यो विषयमा हामी छलफल गरिरहनेछौँ। र तपाईँको समयको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। र तपाईँको जुन किसिमको एउटा जोस जाँगर छ र तपाईँको जुन टिमले यो वैदेशिक रोजगार व्यवसायमा भएको विकृति विसङ्गति, त्यसै गरी अब श्रमिकहरूको हक हितको लागि पनि अझ सशक्त ढङ्गबाट कदम चाल्दै जानुभयोस् र यो चिजले साँच्चै एउटा इतिहास रच्न सकोस्, त्यो कामना गर्दै अन्तमा तपाईँले भन्नुपर्ने कुरा, महत्त्वपूर्ण कुराहरू छुटेको छ भने कृपया राखिदिनु।
गन्तव्य मिडियाले जुन तपाईँको सुरुको चाहिँ जुन हाम्रो चुनावी घोषणा सभाको दिनदेखि नै कन्टिन्यू जुन हामीले साथ दिइरहेछ, त्यसले गर्दा कहीँ कतै हामीले चाहिँ गलत गरेको छ भने औँलाउनु पर्यो। यदि हामीले सही गरेको छैन सहीलाई सही भन्ने खालको सिक्नु पर्यो र त्यसरी नै प्रचार गर्नु पर्यो। जहाँसम्म लाग्छ हामीले कहीँ पनि चुकेका छैन, हामी चाहिँ निर्धक्क छ र त्यहाँ चाहिँ हामी केमा विश्वास छ केमा जानकार छ भन्दा कामदार र चाहिँ व्यवसाय हितमा हामी कहीँ पनि चुक्नेवाला छैन। देख्दाखेरि नीतिगत रूपमा सरकारको नीतिगत नीतिको कारणले गर्दा व्यवसाय अप्ठ्यारो परेको हो, व्यवहारिक रूपमा हामी अप्ठ्यारो छैन। नत्र भने अहिलेको जमानामा व्यवहारिक रूपमा अप्ठ्यारो भए त कसैले 20 वर्ष त व्यवसाय गर्न सक्दैन होला नि त। हामी अहिले दोस्रो पुस्ता पठाइरहेको छौँ। अब म चाहिँ तपाईँको अहिले 22 वर्ष भयो मैले संस्था चलाएको, स्थापना कालदेखि अहिलेसम्म कन्टिन्यू चलाइरहेको छु। अहिले छोरा पुस्ता पठाइरहेको छु नि त। भनेपछि यदि साँच्चीकै व्यवहारिक कारणले हामीले चाहिँ त्यो खालको व्यवहारमा चाहिँ के अरे कामदारलाई चाहिँ सेटिस्फाई नगराए भए, सन्तुष्टि नगराए भए कि 22 वर्ष चल्थ्यो? सम्भावना छैन। मिडियाको माध्यमबाट के गर्दाखेरि सुरक्षित र व्यवस्थित हुन्छ र हाम्रो कामदार पनि सुरक्षित हुनुपर्छ भन्ने किसिमले जाने। अब हामी समय सापेक्ष युरोप र जापानतिर जानुपर्छ।
त्यही श्रमिक त्यत्तिकै चाहिँ तपाईँको चाहिँ समयमा 8 घन्टामा चाहिँ 1 लाख पाउँछ भने अथवा 8 घन्टामा 2 लाख पाउँछ भने किन why not चाहिँ तपाईँको चाहिँ नजाने भनेर चाहिँ हामी त्यहाँ पनि हाम्रो प्रयास छ। ती कुरा पनि तपाईँहरूले अध्ययन गरेर त्यसमा पनि फोकस गरेर वैदेशिक रोजगार व्यवसाय, वैदेशिक रोजगार सङ्घ र विदेशी कूटनीतिक नियोग र कामदार, यी तिनवटाको पक्षमा यहाँहरूले चाहिँ एकदमै खरो रूपमा बहस गरिदिनु होला र त्यो निकायको प्रमुखहरूसँग पनि यो खालको वातावरण गरिदियो भने जहाँसम्म लाग्छ निकट भविष्य नै हामी हाम्रो गन्तव्यमा र तपाईँको मिडियाको नाम पनि गन्तव्यमा पुगिन्छ जस्तो लाग्छ। त्यसले गर्दा एकदमै धन्यवाद छ। यहाँले यसरी साथ सहयोग निरन्तर हुनेछ र यहाँको जुन यात्रा जुन मिडियामा हिँड्नु भएको छ भोलि गएर के साबित हुन्छ भने साँच्चीकै वैदेशिक रोजगार सङ्घको सवालमा, व्यवसायको सवालमा, कामदारको सवालमा चाहिँ गन्तव्य मिडिया बाहेक अरूले सत्य तथ्य ल्याउन सक्दैन है भन्ने खालको किसिमको चाहिँ ऐतिहासिक चाहिँ तपाईँको सुनौलो आचार्यले लेख्ने वातावरण होस् भन्दै समय दिएर जुन हाम्रो जुन कार्यकालको बारेमा जुन के कस्तो भइरहेछ अपडेट र भोलिको भविष्यको बारेमा के छ भन्ने योजनाको बारेमा जुन तपाईँको मिडियाबाट जुन प्रस्तुत गर्ने अवसर दिनुभयो त्यसको लागि चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।